आज एउटा निकै दुखद खबर छ। आफ्नो फरक बोलीको कारणले पछिल्लो समय निकै चर्चामा आएका प्युठानका भेलु बाजे अर्थात् मिनबहादुर बुढाको आज उपचारको क्रममा प्युठान जिल्ला अस्पतालमा निधन भएको खबर बाहिर आएको छ र अहिले यो खबरले नेपालको सामाजिक सञ्जाल एकदमै तातिरहेको छ। विशेष गरिकन भेलु बाजे अर्थात् मिनबहादुर बुढा पछिल्लो केही समयदेखि निकै बिरामी थिए र केही समय अगाडि मात्रै पत्रकार भोजराज थापाको टिमले उनलाई उपचार गर्नको लागि काठमाडौँ ल्याएको थियो र काठमाडौँको अस्पतालमा उपचार हुँदै गर्दाखेरि भेलु बाजेले म अबदेखि रक्सी छुन्न भन्नुभएको थियो। तर विडम्बनापछि उहाँले फेरि मदिरा सेवन गर्न थाल्नुभयो र अहिले उहाँको मृत्युको कारण पनि अत्याधिक मदिरा सेवन नै भनिएको छ अहिलेसम्म। र विशेष गरिकन उहाँ आज अचेत अवस्थामा भएर नै उहाँलाई अस्पताल लगिएको र अस्पताल लगिसकेपछि अस्पतालले मृत घोषणा गरेको भनेर हामीलाई स्रोतले जनाएको छ र उहाँको आत्माप्रति हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। उहाँले योभन्दा केही समय अगाडि मात्रै आफ्नो श्रीमती गुमाउनु भएको थियो र श्रीमती गुमाउँदाको पीडाले गर्दा झनै मैले धेरै चाहिँ मदिरा सेवन गर्छु भनेर विभिन्न अन्तर्वार्ताहरूमा पनि उहाँले भन्दै आउनु भएको थियो र पछिल्लो समय भेलु बाजेको उपचारको लागि निकै गाह्रो भएको भन्दै विभिन्न सञ्चार माध्यमहरूमा र केही युट्युबरले उहाँको अन्तर्वार्ता लिइसकेपछि देशैभरिबाट भेलु बाजेलाई सहयोग गर्ने मानिसहरूको लर्को पनि चलेको थियो र सबैजनाको सहयोगबाट भेलु बाजेको स्वास्थ्यमा पुनः सुदृढ आउन सम्भव भएको थियो। तर उहाँले मदिरा केही समयको लागि छोडे पनि बीचमा फेरि उहाँले मदिरा खानु भएपछि उहाँको अवस्था नाजुक भएको भन्ने कुरा पछिल्लो केही दिनदेखि मिडियाहरूमा आइरहेको थियो। बोली अलिकता पचाउन नसक्ने भए पनि निकै रमाइलो तरिकाले बोल्नुहुन्थ्यो र रमाइलो गर्नमा उहाँ निकै अगाडि हुनुहुन्थ्यो र विशेष गरिकन पछिल्लो छोटो समयमा नेपालमा धेरै चर्चा कमाउन र छिटो चर्चा कमाउन सफल हुनुभएको एउटा उहाँ हास्य कलाकारको रूपमा चिनिन्थ्यो र उहाँलाई केही व्यक्तिहरूले विशेष गरिकन चुनावमा भोट माग्नको लागि पनि उहाँलाई प्रयोग गरिएको कुराहरू पनि बाहिर आयो भने उहाँलाई विभिन्न सरसफाइ अभियानतिर धेरै ठाउँतिर र विभिन्न लोकदोहोरी सभातिर विभिन्न होइन अरू अरू धेरै कुराहरूमा उहाँलाई चाहिँ प्रमुख अतिथिको रूपमा बोलाउने कुराहरू थियो र उहाँको बोलीले गर्दा उहाँले भन्ने शब्दहरूले गर्दा धेरैजनालाई मनोरञ्जन दिने काम गर्नुहुन्थ्यो। तर अहिले उहाँ हाम्रो बीच रहनु भएन। उहाँको आत्मालाई हामी हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु र उहाँको आत्माले स्वर्गमा बास गरोस्। हामी सबैले एक दिन यो दुनियाँ छोडेर जानु नै पर्छ, तर खास गरिकन भेलु बाजेको यो खबरले सबैजनालाई स्तब्ध बनाएको छ। नेपालको सामाजिक सञ्जालमा अहिले यसको निकै चर्चा भइरहेको छ। फेरि पनि उहाँको आत्मालाई शान्ति पाओस् र परिवारमा धैर्य धारण गर्ने शक्ति मिलोस्।